60 किलो सुन तस्करी प्रकरणमा संलग्नता नभेटिएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई प्रतिवादी बनाउन नपर्ने निष्कर्ष निकालेको छ। 2080 साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद सुन तस्करी प्रकरणको अनुसन्धानमा दिपेशको संलग्नता नभेटिएको सीआईबीले जनाएको हो। सोही आधारमा दिपेश पुनलाई प्रतिवादी नबनाइएको सीआईबीको भनाइ छ। सीआईबीले यस प्रकरणमा अहिलेसम्म 20 जनालाई पक्राउ गरेको छ। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नगर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र बनाउनका लागि समय दिएको उल्लेख गर्नुभयो। भदौ मसान्तसम्ममा पनि बनाउन छुटेका अवस्थामा राज्यले दिने सेवा सुविधाबाट वञ्चित नगरिने स्पष्ट पार्नुभयो। भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि पहिलो चरणमा 28 जिल्लाहरूमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्ममा पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँहरूले प्राप्त गर्ने राज्यले दिने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुन पर्दैन। कथौँ कदाचित कसैको भदौसम्म पनि छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु, राज्यबाट प्राप्त गर्ने सेवा सुविधाबाट नागरिकलाई राज्यले कहिल्यै पनि विमुख पार्दैन, गृहमन्त्री लामिछानेले भन्नुभएको छ। नेपाली कांग्रेसका नेत्री डाक्टर आरजु राणाले विभिन्न 9वटा टेलिभिजन विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएकी छिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 15 गतेमा पक्राउ परेका बेचन झासँग जोडेर आपत्तिजनक सामग्री प्रकाशन गरेको भन्दै आरजुले ती टेलिभिजन विरुद्ध काउन्सिलमा उजुरी दिएकी हुन्। उनै झासँग जोडेर विभिन्न सञ्चार माध्यमले आरजुको नाम जोडेका थिए। यस प्रकरणमा बेचनले आरजुको पनि नाम लिएका थिए। यही सवालमा आरजुले भ्रामक समाचार हटाएर चरित्र हत्या गर्ने मनसायले प्रकाशित प्रसारण गरेको सञ्चार माध्यमहरूलाई कारबाही गर्न मागसहित उनले उजुरी हालेकी हुन्। नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टी सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा सोमबार बसेको महाधिवेशनको बन्द सत्रले अध्यक्ष मण्डल गठन गरेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न समयमा भएका भ्रष्टाचारको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै लामिछानेले भ्रष्टाचारमा संलग्नहरूमाथि कारबाही गर्न निर्मम भएर लाग्ने भन्दै विभिन्न प्रकरणको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी दिएका हुन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको संसदीय दलको केन्द्रीय दलको नेताबाट अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठलाई हटाउँदै बहुमत सांसदले गङ्गा चौधरीलाई दलको नेता चयन गरेका छन्। चौधरी यसअघि प्रमुख सचेतक थिए। प्रमुख सचेतक रहेका चौधरीलाई दलको नेता चयन गर्दै प्रमुख सचेतकको जिम्मेवारी लालवीर चौधरीलाई दिने निर्णय भएको छ। लालवीर चौधरी रेशम चौधरीका आफ्नै बुबा हुन्।